आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टी अभिवादन, जय मसीह छ। चर्च भवन निर्माणको लागि जग्गा एग्रिमेन्ट गरेर आएको छौँ। अब हाम्रो काठमाडौँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 6 मा चिसोपानीबाट अलिकति तल, पसल चोकबाट अलिकति भित्र आइसकेपछि हामीले ठुलो मण्डली भवन निर्माण गर्दैछौँ। तपाईँहरूले प्रार्थनामा सम्झिन सक्नुहुन्छ, प्रार्थना गरिदिन सक्नुहुन्छ। हामीलाई आर्थिक कुराहरूको आवश्यकता छ, प्रार्थनाको आवश्यकता छ, हरेक बनाउनको लागि ज्ञान बुद्धिको आवश्यकता पनि छ। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गर्न सक्नुहुन्छ, हाम्रो टिमलाई प्रार्थना गर्न सक्नुहुन्छ। अनि यो क्षेत्रमा, यो ठाउँमा अब हामीले एग्रिमेन्ट गरिसकेको छौँ। यो ठाउँमा कुनै पनि बाधा विघ्न परीक्षा नआओस् भनेर हजुरहरूले प्रार्थना पनि गरिदिनु होला र हामी पनि प्रार्थना गर्नेछौँ। अबको केही दिन पछाडि हामी यो ठाउँमा मण्डली भवन निर्माण गर्नेछौँ। अब तपाईँहरूलाई हामी यो जग्गा कति छ भन्ने कुरा हामी देखाउनेछौँ। जग्गा चाहिँ हाम्रो यहाँ लगभग ग्राउन्ड सबै चार कुने मिलेको जग्गा छ। यहाँ चाहिँ एक रोपनी जग्गामा हामीले ठुलो बाल सन्डे स्कुलदेखि लिएर ठुलो चर्च भवन निर्माण गर्दैछौँ। लगभग 250 जना मान्छे अट्ने, त्योभन्दा बढी बेसी मान्छे आँट्ने चर्च भवनलाई निर्माण गर्दैछौँ। अनि बाल सन्डे स्कुल, अनि बिरामीहरू बस्ने ठाउँ, अनि पास्टर अगुवा, सेवाकाई गर्ने व्यक्तिहरू अनि बस्ने ठाउँ र विभिन्न सुविधाहरू साथ हामी यहाँ बनाउनेछौँ। तपाईँहरूले प्रार्थना गरिदिनु होला। र यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई पनि सेयर गर्न नभुल्नुहोला। र यदि हामीसँग हातेमालो गर्न चाहनुहुन्छ भने तपाईँहरूले प्रार्थनामा याद गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जग्गा हेर्ने हो भने जग्गाको लगभग चार कुने मिलेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो बाटो हो, दुईतिर बाटो, यता नि बाटो, यतापट्टि नि बाटो, उतापट्टि नि बाटो छ। अनि यो चार कुने मिलेको एकदमै एक रोपनी जग्गा छ। हाम्रो बाइक साइक सबै सवारी साधनहरू चाहिँ यही भित्र पार्किङ हुनेछ। यो पुरै कम्पाउन्ड हुनेछ। अनि यसमा चाँडोभन्दा चाँडो हामी निर्माण गर्नेछौँ। हजुरहरूले प्रार्थनामा सम्झिनु होला। हामी यहाँ पास्टर अगुवाज्यूहरू, सम्पूर्ण हाम्रो टिमहरू चाहिँ यहाँ प्रार्थना गर्न र जग्गा एग्रिमेन्ट गरिसकेपछि यो जग्गामा प्रार्थना गर्नको निम्ति आएको छौँ। कुनै पनि बाधाहरू आउन सक्छ, यस बाधाहरूबाट, परीक्षाहरूबाट हामी विजय हुन सकौँ, सफलता हुन सकौँ भनेर हजुरहरूले प्रार्थना पनि गर्न सक्नुहुन्छ। ल, जग्गा यस्तो छ है। यहाँ तल चाहिँ पसल चोकबाट अलिकति तल आएपछि एउटा पुल हुन्छ। पुलबाट भित्र यता देब्रे साइडको बाटोबाट माथि सिधै आएपछि थोरै भित्र 200 मिटरभित्र आइसकेपछि यहाँ ठ्याक्कै हाम्रो यहाँ आइपुग्छ साथीहरू।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद परमेश्वर,
येशूको नाउँमा हामी यो भवनलाई
हामी धन्यवाद।
परमेश्वर, पवित्र परमेश्वरलाई
प्रभु हामीले भवन निर्माणको लागि जग्गा
आजको दिन हामी तपाईँको सामु
निर्माण
लिएको छौँ।
र यहाँ मण्डली
ठाउँमा तपाईँ प्रभुले
प्रभु, यो जग्गामा
भवनको लागि
आउनुहुन्छ। परमेश्वर
साँच्चीकै असल
एउटा जग्गा लिएर हामीले आज सम्झौता गरेका छौँ।
प्रभु त्यसको प्रभु
तपाईँको रगत दाबी गर्दछौँ।
आशिष स्वर्गका
तपाईँहरूको वचन
यो ठाउँलाई प्रभु हामी प्रार्थना गर्दछौँ कि यहाँ तपाईँको महिमा हुनेछ।
उहाँले सबै कुरामा अनुभव अधिकारलाई
यहाँको वरपर
प्रेरित
प्रभु धन्यवाद
इष्टमित्र छरछिमेकीलाई पनि आशिष गर्दछौँ। यो पुरा कम्पाउन्डलाई
ओ यो ठाउँलाई तपाईँ प्रभुको धन्यवाद प्रभु परमेश्वर।
येशूको नाउँमा हामी
अब हामी यो जग्गामा तपाईँका छोराछोरीहरूले, छोराहरूले जुन उद्देश्य ल्याएको छ, तपाईँको इच्छा उद्देश्य हो, तपाईँको योजना हो परमेश्वर पिता, तपाईँको महिमा गर्न यो ठाउँ हामीलाई तपाईँ परमेश्वर, यो ठाउँमा चर्च घर बन्नको निम्ति परमेश्वरसँग प्रार्थना गर्छौँ। अनि यो हाम्रो वरिपरिको सम्पूर्ण छिमेकी दाजुभाइ दिदीबहिनी हरेकलाई परमेश्वरको हातमा सुम्पिन्छ। अनि कसैलाई पनि हामी बाधा नदिने खालको अनि कामहरू गर्न तपाईँ प्रभुले सहायता गर्नु। अनि तपाईँ प्रभुको आशिषले सबैलाई तपाईँले छुवाएर यहाँहरूको बस्तीलाई पनि उहाँहरूको हरेक कुरोमा पनि तपाईँले छुइदिनुहोस् र आशिष दिनुहोस्। आज हामी यो ठाउँमा आएर तपाईँ प्रभुसँग यो ठाउँबाट तपाईँलाई उचाल्दै धन्यवाद दिन्छौँ। तपाईँको महिमा प्रशंसा गर्ने प्रभु स्थान तपाईँ प्रभुले चुन्नुभयो।